हेलो गाइस, नमस्ते सबैजनालाई। अहिले हामी छौँ अनामनगरको आरबी स्टुडियोमा र एउटा भर्खरै एउटा निकै नै मिठो गीत रेकर्डिङ भएको छ। यो गीतको बोल छ बन्दुके गोली गोर्खे बोली चुक्दैन निशाना। एकदमै नेपालीपन र नेपाली मनले भरिएको भावपूर्ण गीत छ। यो गीतका रचनाकार हुनुहुन्छ रबिन विष्ट, उहाँ चाहिँ युएसएमा बस्नुहुन्छ रबिन विष्ट। त्यसै गरी यसका सङ्गीतकार हुनुहुन्छ विश्वास गुरुङ, विश्वास गुरुङजी पनि युएसएमा बस्नुहुन्छ। र गीतका एरेन्जर हुनुहुन्छ चन्दु गोर्खाली। म उहाँलाई देखाउँछु, उहाँ हुनुहुन्छ चन्दु गोर्खाली। र त्यसै गरी यस गीतका रेकर्डिस्ट हुनुहुन्छ कुमार केसी।
Hello everyone.
hello भनिदिनुहोस्। र अहिले यो गीत भर्खरै 10 मिनट अगाडि रेकर्डिङ भयो र अलिकति हामी सुनाउन चाहन्छौँ यहाँहरूलाई। यो गीत निकै नै मिठो नेपालीपनको गीत रेकर्डिङ भएको छ र म एकदमै अल the best भन्न चाहन्छु हाम्रो गीतकार सङ्गीतकारलाई। यो गीतले सबैको मनमा बस्न सफल होस्, त्यही भन्छु। थोरै गीत हामी सुनाउँछौँ यहाँहरूलाई। ओके, प्ले गरिदिनुहोस्।
बन्दुकी गोली गोर्खे बोली चुक्दैन निशाना। नेपाली चाला नेपाली माया जान्दछु जिस्कन। नेपाली चाला नेपाली माया जान्दछु जिस्कन। बन्दुके गोली गोर्खे बोली चुक्दैन निशाना। नेपाली चाला नेपाली माया जान्दछु जिस्कन। बन्दुके गोली गोर्खे बोली चुक्दैन निशाना। नेपाली चाला नेपाली माया जान्दछु जिस्कन। बाँसुरीको धुन मिठो बजाउँछु तिरी शिरैमा भात गाउने टोपी भिरा छु खुकुरी। शिरैमा भात गाउने टोपी भिरा छु खुकुरी। पाखुरी मेरो बलियो छ बगाउँछु पसिना। जन्यो दरो मन चाहिँ मेरो पग्लने असिना। बन्दुके गोली गोर्खे बोली चुक्दैन निशाना। नेपाली चाला नेपाली माया जान्दछु जिस्कन।
यो गीत कस्तो लाग्यो यहाँहरूले कमेन्ट गर्नुहोला र सेयर लाइक पनि गरिदिनु होला सबैजनालाई। Thank you so much. Video पनि चाँडै आउँदैछ। ओके, केही शब्द भन्नका लागि गीतका लागि हाम्रो एरेन्जर, सरी घाँटी मेरो बस्यो अलिकति, एरेन्जर सरलाई अलिकति म केही बोलिदिनु अनुरोध गर्छु। कस्तो लाग्यो हजुरलाई यो गीत?
विश्वासजीले यो गीत मलाई पठाउनु भएको थियो अनि गीतको शब्दहरू एकदम नेपालीपन, एकदम रमाइलो र आएर अहिले सुरजजीले गाउनुभयो, साह्रै मिठो गाउनुभयो। जस्तो कम्पोजिसन जस्तो शब्द एकदम म्याचेबल स्वर, भोकल पनि त्यस्तै आउँदाखेरि एकदम रमाइलो, एकदम मिठो भएको छ कि यहाँहरूले पनि पक्कै मन पराइदिनुहुन्छ भनेर।
thank you. हजुरले पनि एकदमै मिठो एरेन्ज गरिदिनु भएको छ। कति टाइम लाग्यो हजुरलाई एरेन्ज गर्न?
मैले पनि अलिकति अलिकति कन्सेप्टको गर्दा चाहिँ एक दुई दिन, दुई दिन जति मैले टाइम यसमा लगाएँ र पछि फेरि विश्वासीसँग हामीले बसेर केही कुराहरू अरू पनि मिलायौँ।
हजुर।
र समग्रमा भन्दाखेरि गीत राम्रो मलाई पछि अहिले झन् यो भोकल भइसकेपछि त्यो भोकलले गर्दा झन् राम्रो भयो।
Thank you so much, thank you Chandu sir. र त्यसै गरी हाम्रो रेकर्डिस्ट हुनुहुन्छ कुमार केसीजी, यहाँलाई पनि केही दुई शब्द गीतको बारेमा बोलिदिनलाई अनुरोध गर्छु।
हेलो एभ्रिवान, हाम्रो गीतकारजीले जुन हिसाबमा जुन फिल्डमा लेख्नु भएको छ त्यसलाई सङ्गीतकारज्यूले त्यस्तै अनुपातमा सङ्गीत गरेर हाम्रो एरेन्जको पाटो हाम्रो चन्दु सरले जुन जसरी निभाउनु भएको छ राम्रो तरिकाले, त्यसपछिबाट आएर सुरजजीले एकदम मिठो मिठो मिठास भरेर जुन गाइदिनु भएको छ त्यसले सुनमा सुगन्ध थपेको छ जस्तो लाग्छ।
हजुर, yes,
सबै कुरा मिलेपछि एउटा राम्रो गीत तयार हुने हो, मलाई त्यस्तो लाग्छ। त्यही भएर चाहिँ यो गीत समग्रमा एकदम राम्रो बनेको छ।
thank you so much Kumarji, धेरै धन्यवाद। र जतिजना पनि अहिले लाइभ हेरिरहनु भएको छ सबैजनालाई thank you so much. र स्पेसली हाम्रो गीतकार रविनजी, त्यसै गरी सङ्गीतकार विश्वासजी, यहाँहरूलाई धेरै धेरै शुभकामना गीतको लागि। एकदमै राम्रो भिडियो बनाउनु होला, जस्तो गीत छ, शब्द छ, एउटा नेपालीपन, एउटा नेपाली मन बोकेको त्यस्तै भिडियो चाँडै हामीले हेर्न पाऊँ, त्यही आशा गर्दै अहिलेलाई चाहिँ हामी सबैजना बिदा चाहन्छौँ। Thank you so much, bye bye everyone, good bye.
तपाईले अहिलेसम्म यो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने यहाँनिर सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला। यसरी सब्स्क्राइब गर्नुहोस्, क्लिक गर्नुहोस्। त्यस पछाडि चाहिँ सब्स्क्राइब गरिसकेपछि तपाईले यो घन्टी जस्तो बेल आइकनलाई पनि दबाउनुहोस् है त। किन दबाउनुहोस् भनेपछि तपाईले जुन चाहिँ अब नयाँ नयाँ यस्तै यस्तै भिडियोहरू अपलोड भइसकेपछि चाहिँ तपाईलाई नोटिफिकेसन आउँछ र तपाईले त्यतिखेर नै तुरुन्तै हेर्नु पाउनुहुनेछ। र हेरिसकेपछि लाइक पनि गर्नुहोस्।